ल यहाँबाट चाहिँ हो यो लोकितकोबाट चाहिँ यहाँबाट बढाएर त्यहाँ चाहिँ ठ्याक्क ब्लक गरिरहेछ पुलिसले। यहाँबाट चाहिँ अब बजारतिर चौकीटोलतिर चाहिँ खुल्ला छ, बजारतिर चाहिँ बढिरहेछ, सब रोकिरहेछ यो। ल यहाँ सबैजनाले आफै भत्काउन थालिरहेछ यहाँ। ल सबैजनाले भत्काउन थालिरहेछ। ल यहाँ पनि भत्काउन थालिसक्यो। यहाँ यो चाहिँ 38 मिटर, 38 फिट अझ प्लस उता सबै घरै जाने भयो। ल यस्तो छ हेटौडाको रोडको मापदण्डमा चाहिँ रोड बढाउने भनेको छ, तर कहिलेसम्म बढाइसक्छ यिनीहरूसँग ग्यारेन्टी लियो भने चाहिँ ठिक हुन्छ। यिनीहरूले बनाउन सक्नु पर्यो कमसेकम। ल यहाँ बढाएर पनि फोडिरहेको छ। यो कति फिट हो? ल यताबाट यो चाहिँ कति हो? रोडको पश्चिम साइडमा 54 फिट रहेछ रोज। यहाँ रोडको पश्चिम साइडमा ठ्याक्क उकालोमा यो 54 फिट। ल 54 फिट अझ प्लस गरेर जानु पर्यो। ल अब यिनीहरूले बनाउने ग्यारेन्टी लिनु पर्यो नि। ठिकै छ, भत्कायो चाहिँ, तर दिनु पर्यो मुआब्जा, मुआब्जा चाहिँ दिनु पर्यो। त्यसपछि बाटो त बनाऊ, तर यो बाटो कहिले बनाउँछ? मलाई लाग्छ यो 10 वर्षमा पनि बन्छ जस्तो लाग्दैन। यिनीहरूले 10 वर्षमा पनि बनाउँछ जस्तो लाग्दैन। थाहा छैन, सबलाई रमाइलो मात्र भइरह होला। ल विजय राइस मिल यहाँ हो।
त्यहाँ सबै सामान हटाइसक्यो
होइन सामान त अब हटाइहाल्छ, नत्र डाङडुङ गर्छ। के अरे राज्यसँग सबै संयन्त्र हुन्छ, जनतासँग के हुन्छ? जनता पनि फेरि लिमिट भयो। सबैभन्दा होइन, सबैभन्दा उनीहरूको उसमा मकवानपुर उद्योगलाई त टार्गेट राख्यो होला कि, पहिला पनि त्यही हो नि त।
भएर
ल मकवानपुर उद्योग वाणिज्य सङ्घ चाहिँ मेन टार्गेट जस्तो लाग्यो है मलाई अहिलेको। थाहा छैन यो किन चाहिँ ए यहाँ यसरी गर्यो। ल ल हेर,
भन्न त बनाउने चाहिँ कहिले
ल यो मकवानपुर उद्योग वाणिज्य सङ्घको बिल्डिङ। ल यो छ। ल अब सरकारलाई चाहिँ बुझेनौ, अहिले भत्काउने सरकार र यो चाहिँ उसलाई चाहिँ कमसेकम एउटा एग्रिमेन्ट गर्नु पर्यो, दोहोरो एग्रिमेन्ट गर्नु पर्यो, कहिलेसम्म चाहिँ बनाइसक्छ। ल यिनीहरूले 5 वर्षमा बनायो भने पनि धन्य, ल 5 वर्षमा बनाउन सक्यो भने पनि धन्य, तर बनाउन सक्नु पर्यो। यहाँ पुलिस दाईहरू राखेर मजाले चाहिँ गरेको छ। यो मकवानपुर उद्योग वाणिज्य सङ्घको चाहिँ पुरै यो भयो। यताबाट चाहिँ चौकीटोल जाने हो यो छ। ल
माथि हेर्नु कति।
सबलाई रमिता भयो। ल सबै पसलहरू चाहिँ गर्दैछ यिनीहरूले। अहिलेसम्म यहाँ बाटो बनाउने भन्ने एग्रिमेन्ट पनि कुनै बिड पनि गरे जस्तो लाग्दैन, टेन्डर बिडिङ पनि गरेको जस्तो लाग्दैन। खालि यो रमिता मात्र गरिरहेको हो कि के हो भनेपछि कहिले बिड गर्ने, कहिले फाइनेन्सियल क्लोज गर्ने, अनि कहिले बिड गर्ने र कहिले बनाउने। अब मलाई लाग्छ यो भूत बङ्गला जस्तो भएर एउटा कुन चाहिँ हो चाहिँ उसले लिएको हो यो। यहाँ चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको भूपू सांसदले चाहिँ स्टे अर्डर ल्याएको थियो कि यहाँ,
ए हो, सबै गाडीहरू
त्यसको पनि केही मतलब नगरेर थाहा छैन अदालतको निर्णयलाई पनि बेवास्ता गरेको जस्तो लाग्छ। अब यिनीहरूलाई लागु हुन्छ कि हुँदैन अदालतको निर्णयको चाहिँ खिलाफमा कारबाही गर्यो भने त यिनीहरूलाई चाहिँ अपहेलना मुद्दा लाग्छ कि लाग्दैन? अहिलेको सिडिओ थाहा छैन सिडिओ को हुनुहुन्छ।
पुरानो घर होइन भत्काएको।
त्यही त। ल सबैभन्दा पुरानो घर हो यो। यो त कति 22 सालमै कति सालमा बनायो भने हो यो, कति सालमा बनायो भने हो?
कति सालमा बन्यो भने अब यो? ल, हेटौडाको सबैभन्दा पुरानो चाहिँ घर, बाँकी रहेको घर हो यो। यो पनि भत्काइदियो। यिनीहरूलाई लाग्छ कि लाग्दैन थाहा छैन मलाई। यिनीहरूलाई चाहिँ त्यो अपहेलना मुद्दा लाग्छ कि लाग्दैन? अहिलेको सिडिओ, सडक विभाग, के मन्त्रीदेखि नै हो नि, गृहमन्त्री भयो। अनि यो ल ल अब यो भूत बङ्गला बनाइसक्यो। हेटौडाको डिजाइन गर्ने के अरे, हेटौडाको डिजाइन गर्ने चाहिँ को रे रोजिङ? हेटौडाको डिजाइन गर्ने भने त्यहाँ पार्क बनाएको थियो नि, त्यो के अरे भन्थ्यो नि, 43 फिट रहेछ त्यहाँबाट, 43 फिट। ऊ हेर त, look at that, look at that, 43 feet.
त्यो त निलम लजको
त्यही त, निलम लजको निर चाहिँ अझ पछाडिपट्टि जानुपर्छ 43 फिट। ल थाहा छैन यो के हो। ल ल गऱ्यो।
कथीमा अड्कल भयो, काठमा अड्कल भयो।
कति पुरानो होला त यो, कति पुरानो घर होला त यो, कति पुरानो घर होला त भने हेटौडाको नामो निशान पुरानो उसलाई चाहिँ कसरी बचाउने भन्नेतिर नलागेर थाहा छैन कतिलाई रमाइलो पनि भइरह होला, कतिलाई दुःख पनि भइरह होला।
घर नभएको मान्छेलाई रमाइलो हुन्छ, घर भएको मान्छे
होइन, तर होइन घर नभएको मान्छेलाई पनि रमाइलो त हुँदैन, यो त पुरानो हो नि।
कतिले त भत्काउँछु भन्न चाहेको
ठिक छ।
होइन। यो
माटोको हो? होइन होइन, माटोको होइन, होइन, यो पछि चाहिँ उ गरे होला, अपग्रेड गरे होला।
यो घर त भिडियोहरू ला यिनीहरूको अर्चना घर पनि भत्कायो।
हो, यिनीहरूको चाहिँ माटोको। ल भनेपछि अब आफैले विचार गर्नु, माटोले जोडेको घर कति पुरानो होला, जबकि हामीले 30-31 सालकै घरै सिमेन्टले बनाइरहेछ काठमाडौँ टप टेलर्स भएको। र त्यसको त्यो जग हेर त, जग के अरे त्यो वाल हेर त, वाल। ल ल, माटोले जोडेको घर कति पुरानो होला यिनीहरू भनेपछि यो बाटोको मापदण्डभन्दा अगाडि बनेको हुनुपर्छ होइन? थाहा छैन। ल त्यो जो ऊ हो, त्यो के भन्छ, अमरदीप होटल।
पहिला पहिला त
त्यो अमरदीप होटल हो। ल ल, ठ्याक्क बुद्ध चोकसम्म। ल हेर यो बिचको चाहिँ यो,
यो नि कहिलेको घर हो?
ल यो अब कहिलेको घर होला भनेर यसको मोटाइ र माटोको गाह्रो अनि त्यसको मोटाइले र लोड बेरिङ वाल उठिरहेछ होइन, त्यो कारणले चाहिँ त्यसै पनि अनुमान गर्न सकिन्छ यो धेरै पुरानो हो। र जुन बेलामा रोडको मापदण्डहरू थियो त्यो बेलामा भन्दा अगाडि नै बनेको हुनुपर्छ यी घरहरू। यो कसैको ल कसैको इगोको कारणले गर्दा यस्तो हुनुहुन्न। ल अब के यो हेटौडा राम्रो बन्छ? अब बन्छ त कहिले बन्छ?
उनीहरूको हिसाबले
बन्न त बन्छ, अब कहिले राम्रो बन्छ? र पुरानो हेटौडा हेर्न के अब कहाँ जाने? ल अब यहाँ यो कान्ति लोकपथ थाहा छैन, यो कान्ति लोकपथ पनि 15-15 मिटर भन्छ, तर कान्ति लोकपथ पनि 31 मिटरको चाहिँ आइसक्यो राजमार्ग। कान्ति लोकपथ पनि राजमार्गमा सूचीकृत भइसकेको छ। त्यसो गऱ्यो भने यो अहिले जम्मा 11 मिटर 11 मिटर मात्र छ भन्छ। 15-15 मिटर गऱ्यो भने पनि 5-5 मिटर 4-4 मिटर 4-4 मिटर चाहिँ जान्छ 15-15मा पनि। र यदि 25-25 मिटर भन्यो भने त यो नयाँ बनाएको घरहरू के हुन्छ? कुनै कुनै अर्बन प्लानिङै छैन, अर्बन प्लानिङको नलेज भएको मान्छेहरू छैनन्, खालि इगो मात्र बाँच्ने हो। ल हेर्नु कति पुरानो होला भन्ने कुरो चाहिँ यहाँबाट प्रष्ट देखिन्छ, प्रष्ट देखिन्छ यो। ल कति आऊ त रोजलिन एकचोटि यो हेरौँ। यो कालसाको घर होइन, कालसाको घर। म चाहिँ स्कुल आजभन्दा कति सालमा भन्दाखेरिमा मैले 42, 41, 40, 39, 39, 40 सालतिर 9, 10 पढ्दाखेरि पनि यो घर थियो। ल भनेपछि ल कसैलाई मजा आइरहेछ, कोही कोहीलाई मजा आइरहेछ, उनीहरूलाई हिँड्नुसँग मतलब छ, सहरसँग। सहर भनेको खालि बाटो मात्र सोचिरहेछ, सहर भनेको बाटो मात्र छ। यो त कति अगाडिको, कति अगाडिको। ल सहर विकास भनेको बाटो मात्र हुने भए त अहिले अरू अरू बाटो भएको देशहरूलाई सुखी देश भनिन्थ्यो होला। ल ल हेर यो चाहिँ के भन्छ, त्यहाँ कुन चाहिँ थियो, कुन? ल यो घर, ल यो घर कसको?
के टेलर है, कार्टुन टेलर
कार्टुन टेलर होइन,
blue heaven tailor, blue heaven,
cartoon blue Avon tailors भएको अस्ति भान्जाको
blue heaven घर त यतापट्टिको हो।
ऊ त्यहाँ ब्लु एभन यता हो, त्यो सँगै हो। तर यो कति पुरानो होला भनेर अनुमान लगाउन सकिन्छ यसलाई हेर्नु। यो माटोले बनेको इँटा गाह्रो पनि कति मोटो मोटो छ लोड बियरिङ वालमा। ल यो चाहिँ रोजलिनको मामाको घर, डबल साउ भनेर चिनिन्थ्यो। रोजलिन यहीँ बसेर चाहिँ क्याम्पस कलेज स्कुल पनि पढ्यो कि क्या हो, पढे जस्तो लाग्छ। भनेपछि कति वर्ष अगाडिको होला। म जन्ती आएकै त यहाँ यसैमा हो, यही घरमा हो। 53 सालमा बिहे गर्दाखेरिको। भनेपछि यो घर पनि परिरहेछ भनेपछि कसरी भयो, यस्तो छ। ल ल राप्ती रोडतिर चाहिँ, राप्ती रोडतिर खण्डहर बनेको हेटौडा सहर। ल राप्ती रोड, ल आज यस्तो छ। यहाँ त पहिला पनि भत्काएर फेरि निर्माण भएको थियो, अब यो चाहिँ पछि भत्कायो।
आफै बनाएको होला सायद।
आफै अब साँच्ची नै एसियन हाइवे नै बन्ने भयो यो बाटो, तर बन्छ कहिले भन्ने मात्र हो। भत्काउनु चाहिँ यत्रो भत्काइदिइसक्यो। यहाँ चाहिँ सबै नयाँ नयाँ बनाएको थियो। सबैभन्दा अफसोस यो नयाँ किन बनाउनु दियो भन्ने मात्रै हो। यो नयाँ चाहिँ बनाइदिइसक्यो। ल खण्डहर हेटौडा हामी घुम्दैछौँ। यो चाहिँ राप्ती रोडतिर हो। मेन एसियन हाइवे चाहिँ त्यहाँबाट सर गएर यो बुद्ध चोकबाट यसरी जान्छ। बुद्ध चोक, त्यो झन्डा राष्ट्रिय झन्डा फरफराइरहेको भाग चाहिँ बुद्ध चोक हो। राष्ट्रिय झन्डाभित्र ठ्याक्क पहिला महेन्द्र चोक थियो, महेन्द्र शालिग थियो त्यहाँ, महेन्द्र चोक थियो। त्यसपछि गणतन्त्र आएपछि त्यो बुद्ध चोक भयो। बुद्ध चोकमा राष्ट्रिय झन्डा फरफराइरहेको छ। अब यहाँबाट चाहिँ यता मोडिन्छ पश्चिम साइडतिर। पश्चिम साइडतिर मोडेपछि यो चाहिँ हुन्छ एसियन हाइवे महेन्द्र राजमार्ग। ल ल ठिक छ। तर यहाँ त कति मुआब्जा, यतातिर मुआब्जा ल्याएको छैन होइन, थाहा छैन। अब यहाँ मुआब्जा ल्याएको छ, मुआब्जा ल्याएको छ भने मुआब्जाको त रेकर्ड त हुनै पर्ने थियो, किन रेकर्ड भएन? गभर्मेन्टसँग त मुआब्जाको रेकर्ड हुनुपर्ने हो। त्यो मुआब्जाको रेकर्ड चाहिँ दिएर, एभिडेन्स दिएर जनतालाई चाहिँ पुरै सेटिस्फाइड गराएर गरे त ठिकै भइहाल्छ नि। तर यो चाहिँ के गर्न खोजेको, यो बिहानै 4-5 बजे नै हरेक काममा, देश विकासको हरेक काममा यति नै बिहानै सबैजना ब्युरोक्राटदेखि लिएर सबैजना नेताज्यूहरूदेखि लिएर सबै पार्टीगत सबैजना बिउजे त हुन्थ्यो, तर खालि यसरी खण्डहर बनाउनलाई मात्र चाहिँ बिउतिनु चाहिँ कुनै औचित्य चाहिँ भएन। ल अब आज बत्ती आएको छैन, बिहानदेखि बत्ती सत्ती निभायो। अब यहाँ एउटा हाम्रो इलेक्ट्रिसियन सर चाहिँ चढिरहनु भएको छ त्यहाँ, अब सायद बत्ती आउँछ कि बेलुका। मेरो यहाँ पावर पनि सकिन लागिसक्यो। अब यहाँ सबैजनाले सारिरहेछन् बाध्यता, तर यो त पसलवाला होला, उनीहरूलाई त त्यतिको समस्या पर्दैन, थाहा छैन एडभान्स दिएको छ यताउति छ भने हुन्छ। अब यो तेल साउको होइन, यहाँ चाहिँ चाइनिज इँटाको घर बनाएको मैले त्यो बेलामा देखेको, आफू पढ्दै गर्दाखेरि यो हेटौँडामा सबैभन्दा फर्स्ट होइन चाइनिज इँटाको बनाएको यो घर, त्यो बेलाको चाहिँ स्याम्पल घर थियो भनौँ न, चाइनिज इँटाको बाहिरबाट लगाएको मेसिन मेड ब्रिक, चाइनिज इँटा भन्दा पनि मेसिन मेड ब्रिक भनौँ न, त्यो हो। त्यो बेलामा किन बनाउन दिएको थाहा छैन त्यो। यस्तो छ यो खण्डहर चाहिँ अब कहिले चाहिँ ग्यारेन्टी गर्नु पर्यो, सरकारले ग्यारेन्टी गर्नु पर्यो, अहिलेका ब्युरोक्राटहरूले ग्यारेन्टी गर्नु पर्यो, अहिलेको गृह प्रशासनले ग्यारेन्टी गर्नु पर्यो, सबैले ग्यारेन्टी गर्नु पर्यो। यो चाहिँ छिटोभन्दा छिटो चाहिँ सकिन्छ। अब हो यसरी नै पछाडि बनाउन लगाएको भए केही बिग्रिँदैन थियो हो, पहिले नै यसरी बनाउन लगाएको भए, किता काट गरिदिएको भए, ट्रेस म्यापमा सर्त लाएर मुआब्जा दिएपछि अथवा चाहिँ जुनसुकैको एग्रिमेन्टमा किता काट गरेर ल योभन्दा बाहिर बनाउनु नपाउने, अगाडि बनाउनु नपाउने अथवा यति चाहिँ मुआब्जा दिइसकेको छ भनेको भए ल यो एमएस स्वर्ण भण्डार यिनीहरू पछाडि बनायो, केही भएन, अगाडि भत्के पनि। यो हो नि तरिका। अब यो खण्डहर, यो खण्डहर के हो? यो त सधैँ मनमा बसिरहन्छ। यो जुन मेरो विचारमा बाजेहरूले गरेको अब नातिको पालामा भत्कियो जस्तो लाग्छ। ल बाजेले बनाएको जग्गा जमिनमा बनाएको घरमा नातिको बेलामा भत्कियो, कति टर्चर। ल यस्तो छ। एक लट त पहिला पनि ऊ यहाँनिर गरेको थियो होइन, लाइनै घर बना चाहिँ भत्काएको थियो है त्यहाँ पहिला, अनि त्यसपछि फेरि रोकिएको थियो।
औषधि पसलहरू थियो नि।
औषधि पसलहरू लाइनै थियो हस्पिटलको अगाडि, अब त्यो चाहिँ भत्कियो, त्यसपछि फेरि रोकियो, किन रोकियो थाहा छैन। त्यसपछि मन्त्री परिषदले यहाँ बागमतीमा प्रदेश सरकारले निर्णय पनि गरेको थियो, 16-16 मिटर गर्ने र बाइपास रोड बनाउने भन्ने निर्णय गरेको थियो। मोहन बस्नेत को चाहिँ मन्त्री हुँदाखेरि त्यो निर्णय किन लागू भएन? मन्त्री परिषदको निर्णय सङ्घीयताले नमान्ने, सङ्घले नमान्ने, कहिले के भन्ने, मान्छे जनतालाई गुमराहमा राखेको जस्तै भयो। अनि यहाँ भत्काएको थियो, भत्काएर अब यसरी नै पार्किङ हुने भयो भने त के मतलब छ र? पछि गएर फेरि यसरी नै पार्किङ भएर बस्ने हो भने त केही मतलब भएन। ल यसरी भत्किरहेछ, खण्डहर देखिरहेछ हेटौँडा। ठिकै छ, यो मेरो व्यक्तिगत धारणा हो, कुनै आधिकारिक धारणा होइन, तर पनि मन चाहिँ त्यति खुसी चाहिँ छैन यो किसिमको डिसमेन्टलबाट। ल यस्तो डिसमेन्टलबाट मन चाहिँ खुसी छैन। हेटौँडाको पुरानो सहर अब के नयाँ सहर हेर्न आउँछ यो ल। अब आजलाई यो चाहिँ आज कति गते? आज 20 गते, आज 20 गते 2082 साल मङ्सिर 20 गते शनिबारको दिन बिहान 5 बजीदेखि भत्काएको। यो अहिले म चाहिँ 4 बजेको दिउँसोको 4 बजेकोमा खिचिरहेको छु। ल अब आजलाई यही इन्ड गरौँ, हेरौँ अब यसपछि चाहिँ के के हुन्छ, यसको प्रोग्रेस के हुन्छ र कहिले सिद्धिन्छ, त्यो चाहिँ सिद्धिएको बेलामा पनि एउटा भिडियो बनाएर राख्छु। ल यहाँ एउटा चाहिँ यसरी लेखेको रहेछ यो, यहाँ चाहिँ यो। अब त्यसैको अगाडि चाहिँ पार्किङ गरेर राखेको छ, पतला 29 किलोमिटर, काठमाडौँ 80 किलोमिटर भनेर, सिन्धुली 121 किलोमिटर। ल त ल यहाँ मामाको पनि यहाँनिर ऊ भयो।
सृष्टिको सामान सार्दैछ त्यहाँ।
अब सार्नै पऱ्यो यहाँ भयो। यो कति पुरानो होला त यो घर है, यो घर कति पुरानो होला त?
बिर्जु मारवाडीको घर अहिलेको होइन, बुबाहरूको।
ल त्यही त बिर्जुको अनि त त्यही त त्यो बेलाको घर हो। अनि कसरी मापदण्ड हुन्छ थाहा छैन यो। ल ल यहाँनिर छ। ल यहाँ पनि यो त नयाँ नै बनाएको जस्तो लाग्छ।
घर होला है यिनीहरूले।
यो त ऊ भनिहाल्छ नि। ल यो त नयाँ नै हो।
ल यो त पछि बनाएको हो।
नयाँ बनाउन किन दियो भन्ने कुरो हो।
त्यो र त्यो चाहिँ हो, यो चाहिँ पछि बनाएको हो कि
यो नयाँ किन बनाउन दियो त्यो चाहिँ तिनीहरूलाई पनि त, त्यो बनाउन दिनेहरूलाई पनि त कारवाही गर्नु पऱ्यो नि त।
तिनीहरू चाहिँ पुरानो हो,
यो त हामी स्कुल पढ्दाखेरिदेखिकै हो यो।
पुरानै हो त्यो त। हिरालालको बाउले पसल राखेको थियो नि पहिला, यहीँ थियो नि।
उसले यहाँ पसल राखेर ऊ गरेर त्यहाँ ठुल्ठुलो घर बनाइसक्यो। त्यो अगाडिको ल यो कति अगाडिको होला ल, यो कति अगाडिको होला ल, ल इतिहास बोकेको हो। यो त नयाँ नै हो। यो नयाँ हो भने यो नयाँ किन बनाउन दियो भन्ने हो। नयाँ भयो नयाँ किन बनाउन दियो? जुनसुकै कारणमा पनि बनाउन दिनु हुँदैन नि त। अहिले गाह्रो भयो नि। ल ल कुन रे मुख्यमन्त्रीको घर रोडमणिको यही हो त?
त्यो चाइनिजवाला हो क्या अरे?
हो जा उता परोस्। अब यो घर कहिलेको हो यो घर? यो म हेटौँडा आएदेखि चाहिँ देखिरहेको छु यो घर। अहिले चाहिँ यहाँ चाहिँ
चालेर नभएको घर
यो त काठमाडौँमा भुइँचालो आउँदाखेरि देखेको हो, दर्दनाक जस्तै देखिन लागिरहेछ। यो चाहिँ राज्यले गरेको दर्दनाक हो भने त्यो चाहिँ प्रकृतिले गरेको दर्दनाक हो। यो चाहिँ राज्यले गरेको दर्दनाक हो यो होइन। काठमाडौँमा त भएको थियो नि त।
लाइनले यस्तो पुरै सबै घर भएको
ल यस्तो छ। ल यो त कहिलेको हो? सीमा लज। यो सीमा लज बनायो, यत्रो ठुलो घर, अब यो भत्काउनु परिरहेछ। ल ठ्याक्कै अदालतको कुन किसिमको निर्णय थियो थाहा छैन। अनि फेरि स्याटरडे कसरी गर्न मिल्छ? यसरी नै स्याटरडे पनि चाहिँ शनिबार पनि राज्यको अङ्गहरूले सधैँ काम गरिदिएको भए नेपाल देश कहाँ पुगिसक्थ्यो। तर यसरी भत्काउनु पर्ने, अरूको सम्पत्ति जनताको सम्पत्ति भत्काउनु पर्यो भने शनिबार पनि आज हिजो
अनुमिलाले शनिबार केही नगर्ने।
स्टे अर्डर के भन्छ ल्याएको छ र दुवै पक्षलाई वार्ताको लागि बोलाएको 1 गते, पौष 1 गते बोलाएको, 26 गते बोलाएको भन्ने चाहिँ उसमा सुनिएको हो। त्यसलाई पनि व्यवस्था गरेर यसरी शनिबार शुक्रबार चाहिँ टाइममा आएन भनेको छ त्यो चाहिँ निर्णय। ल यो कहिलेको हो? यो चाहिँ यो त म चाहिँ यो भाजुरत्नको हो।
भाजुरत्नको चाहिँ भाजुरत्न इन्जिनियरिङ भन्ने थियो यहाँ, यसको यो ल यो कहिलेको होला होइन? नेपाल बैंक, नेपाल बैंक छ ल यहाँ। अब यो बैङ्कहरूलाई त खासै केही भएन। ल यो घर, यो राप्ती होटल, राप्ती होटल म चाहिँ 8-9 क्लास पढ्दाखेरि पनि यो छ भनेपछि कति पुरानो हो, कसरी मापदण्डमा पर्यो अथवा विदाउट मुआब्जा कसरी मापदण्डमा पर्छ भनेर मैले चाहिँ सोचिरहेको छैन। यो होटल लिडो होइन, होटल लिडो चाहिँ पछि बनाएको हो, पछि बनाएको, राष्ट्रिय वाणिज्य बैङ्क चाहिँ पछाडि सारेर बनायो, पछि यहाँ अगाडि थियो भत्का ऊ चाहिँ भएर पछाडि बनायो, तर लिडो होटल चाहिँ अगाडि नै बनायो। तर बनाउनु किन दियो भन्ने हो सबैभन्दा मेन क्वेसन। राज्यले बनाउनु कसरी दियो, नगरपालिकाले बनाउनु कसरी दियो, उपमहानगरपालिका भन्छ कसरी दियो, बनाउनु कसरी दियो, र त्यसको चाहिँ करहरू लिइरहेको छ, त्यसमा त्यो ब्युरोक्राटदेखि लिएर नेताहरूदेखि लिएर तिनीहरू जिम्मेवार हुनुपर्छ कि पर्दैन? मेन क्वेसन त्यो छ। अब यो बन्छ कहिले? ल
मात्र
ल यो बन्छ कहिले अब? ल पहिला महालक्ष्मी विकास बैङ्कको शाखा कार्यालय यहाँ पनि चाहिँ उसले पछाडि सारिसकेको रहेछ।
मान्छे उता थियो होइन,
पहिला यता थियो, यताबाट यतातिर यो घर किनेछ होइन, घर किन्यो होला, त्यसपछि त्यो पछाडि बनायो होला सायद। यहाँ 33 फिट रे यो ठाउँ चाहिँ 33 फिट। र यो सेन्ट्रल लाइन चाहिँ कसरी नापिरहेछ भनेरै चाहिँ डाउट छ, किनभने रोडको एलाइनमेन्ट त बेला बेलामा ऊ अनुसार चेन्ज भइरहेको हुन्छ अलिअलि, हुन त धेरै चेन्ज नहोला यहाँ चाहिँ, त्यो पनि चेन्ज त हुन्छ। यिनीहरूले कन्ट्रोल पोइन्टहरू ठोक्नुपर्ने, अब यिनीहरूले यो मार्किङबाट यो सेन्ट्रल लाइन जुन चाहिँ छ यो मार्किङबाट यिनीहरूले यो अहिले एक्जिस्टिङ सेन्ट्रल लाइनबाट चाहिँ दुईतिर चाहिँ नाप्छ। टेक्निकल्ली पनि त्यो चाहिँ ठिक होइन नि, किनभने यो सेन्ट्रल लाइन सेन्ट्रल लाइनमै छ भनेर चाहिँ यसको चाहिँ कन्ट्रोल पोइन्टहरू कहाँ ठोक्या छ, सर्वे गर्नु पर्दैन जनताको भत्काउँदाखेरि। ल यो 29 फिट प्लस भनेर यो सेन्ट्रल लाइनबाट नापेर 29 फिट प्लस भन्यो भने त्यो नाप्यो यो सेन्ट्रल लाइनबाट, यो सेन्ट्रल लाइनै कुनको आधारबाट चाहिँ गाइड भइरहेछ, त्यो जस्टिफाइड हुनु परेन, त्यो भन्नु परेन, देखाउनु परेन। पहिला सर्वे गरेर त्यहाँ सेन्टर लाएर ठ्याक्क लाएर यो पहिलाको एक्जिस्टिङ सेन्टर ट्रेस म्यापबाट यिनीहरूबाट चाहिँ ठोक्नु पर्दैन। ल यस्तो छ।
साथी घर
रेन्जनको घर, ल रेन्जनको घर हो यो। रेन्जन र म हामीहरू चाहिँ आधुनिक स्कुलमा पढ्दा 8-9 क्लास पढ्दाखेरि पनि आएको थिएँ। भनेपछि कति साल भयो, कति साल भयो 9 क्लासमा? 41-42 सालमा एसएलसी दिएको भनेपछि ल 40 सालमा, 40 सालमै यो चाहिँ थियो। आज कति वर्ष भयो? 40 न 80, 42 वर्ष त मैले थाहा पाएर भयो, अब त्योभन्दा अगाडि नै थियो होला, थाहा छैन। यो कति फिट गयो? ल यो नयाँ घर श्री कृष्ण प्रणामी अतिथि सदन यो बनाएछ, यो नयाँ हो बिल्डिङ।
यसलाई नयाँलाई किन भत्काएको पछाडि छ त,
पछाडि कहाँ अब त्यहाँबाट चाहिँ कति, अब यहाँबाट तिम्रो नाप्नु पर्यो। ल यो बनाउन किन दियो?
अलिक पछाडि छ त।
पहिला म त्यही भन्दैछु, यो बनाउन चाहिँ किन दियो? त्यसको जिम्मेवारी लिनु पर्दैन? त्यो साइन गर्ने यो चाहिँ उसले जुनसुकै चाहिँ क्लज राखेर पनि बनाउन दिनु हुँदैन।
जनताको पैसा भोलि चाहिँ पऱ्यो भने भत्काउनु त्यो वाइडिङ भयो भने भत्काउँछु भनेर पनि बनाउनु दिनु हुँदैन। यसमा खर्च त भइसक्यो नि। ल यहाँबाट 31 फिट, ऊ यहाँबाट 31 फिट यस्तो छ हेर। ल राज्य र राज्य चलाउने राजनेताहरू अनि त्यसमा आश्रित अरू ब्युरोक्राटहरूलाई यो भग्नावशेष देखेर आनन्द आइरह होला, उनीहरूलाई राम्रोसँग निन्द्रा पनि लागिरह होला। जनतालाई निन्द्रा लागोस् नलागोस्, तर यहाँनिर कुन चाहिँ एउटा उसको चाहिँ घरको मेन मान्छेले सुसाइड गरेर योभन्दा अगाडि उता गइसक्यो, सुसाइड गरेर पनि मऱ्यो।
उता गइसक्यो उता।
सुसाइड गर्ने कज चाहिँ यही कजमा सुसाइड गर्नु भनेको केही न केही त होला, त्यो बुझ्नु पर्दैन राज्यले। जनता नभइकन राज्य हुन्छ थाहा छैन। अब यहाँ छ एउटा, ल तिम्रो यो 32 फिट कहाँ पुग्छ? त्यो सायद त्यो घर बस्छ कि त्यो शिवलज पछि बनाएको
उनीहरू घर थियो कि लुलीको छ नि आफ्नो हेरेको
कसको? ए अँ ल यहाँ पनि यो गयो। ल अब यो पहिलाको एक्जिस्टिङ पुरानो घर, पुरानो सहर भत्काएर भग्नावशेषमा परिणत गरेर अब यो के नयाँ सहर बस्ने भयो। अब पुरानो हेटौडा चाहिँ सिद्धिने भयो। ल यो सुमार्गी कम्प्लेक्स होइन, सुमार्गीको हो। ल के त
यता यता मरिने
उताबाट यस्तो छ। अब एसियन हाइवे बन्ने भयो र कति समयमा बन्छ के? अब राज्यले ग्यारेन्टी लिनु पर्दैन? जनताको यत्रो चाहिँ भत्काइसकेपछि अब राज्यले ग्यारेन्टी गर्नु पर्यो यति वर्षमा बनाएर तिमीहरूलाई सुख। मलाई लाग्छ मैले चाहिँ यो उपभोग गर्न पाउँछु कि पाउँदिनँ, I don't know. यताबाट भुटनदेवी मन्दिर जाने बाटो, पुरानो भुटनदेवीको बाटो हो त्यो। अहिले चाहिँ यतापट्टि नयाँ बाटो पनि बनिरहेछ। ल ठिक छ। हो यसरी नै पहिले नै उनीहरूलाई किताकाट गरेर, ट्रेसमै किताकाट गरेर पछाडि बनाउनु पर्छ भनेर यसरी नै बनाउन लगाएको भए आज यस्तो त्यस्तो हुँदैन थियो होला। जसरी चाहिँ काठमाडौँको रिङ रोडमा पहिले नै गरेको छ होइन, पहिले नै त्यहाँनिर चाहिँ ग्रिनरी भनेर ग्रिन एरिया भनेर थियो, कति सजिलोसँग भयो। अब अहिले त्यहाँ चाहिँ वसुन्धराबाट यतातिर गौशाला हुँदै हुँदै एयरपोर्टसम्म कसरी गर्छ, कति गाह्रो भइरहेछ। फ्लाइओभर बनाउने कि के बनाउने भन्ने कति गाह्रो भइरहेछ। त्यस कारणले पहिले सोच्नु पऱ्यो नि, मास्टर प्लान बनाउनु पऱ्यो, प्लानिङ गर्नु पऱ्यो। मान्छे 200-300 वर्ष अगाडि नै प्लानिङ गरिरहेछ अमेरिकातिर, अरू अरू देश, अलिक विकसित देशतिर पहिले नै प्लानिङ गरिरहेको छ। त्यो प्लानिङ अनुसार गर्नु पर्दैन? पहिला प्लानिङ गर्नु पर्ने, मान्छे बिल्टअप भइसकेपछि चाहिँ अनि त्यसपछि प्लानिङ गर्ने। उसको घरको अगाडि यिनीहरूको यो राजनेताहरू, ब्युरोक्राटहरू, यिनीहरू सबको घर अगाडि पनि त बाटो छ, त्यहाँ पनि त पछि गएर चाहिँ कन्जस्टेड हुन्छ, अनि त्यसको घर भत्काउने, यो क्वेसन चाहिँ रहने भयो। आजलाई मैले चाहिँ यति नै मात्र गरेँ। अलि उतासम्म जाने कि नजाने? उतासम्म, उता नजाउँ ल। अब जे होस् मैले आज चाहिँ यतिकैमा गरेर टुङ्ग्याएँ। मेरो आफ्नो यो प्योरली व्यक्तिगत हो
त्यो घर त पुरै त्यो घर त पुरै जान्छ कि क्या।
होला।
हो। मैले आफ्नो तर्क राखेँ। मेरो पनि घर गइरहेछ चौकीटोलतिर। आमा बुवाले 31 सालभन्दा अगाडि किनेको घर